प्र*तिबन्धका बीच कम्तीमा 60,000 महिला खाडीमा कसरी पुगे? दर्शकवृन्द, सरकारको कमजोर नियमनका कारण मानव तस्करीको जालोमा परेर नेपाली महिला घरेलु श्रमिक अर्थात् हाउसमेटका लागि खाडी मुलुक जाने क्रम निरन्तर बढिरहेको छ। घरेलु श्रमिक खाडी मुलुक पठाउन सरकारले प्रतिबन्ध लगाएको 8 वर्ष भएको छ, तर प्रतिबन्धित मुलुकमा घरेलु श्रमिकमा कार्यरत नेपाली महिलाको सङ्ख्या भने कम्तीमा 60,000 पुगेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्देशनमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2073 चैत 20 मा घरेलु कामदारलाई खाडी मुलुक जान पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। तर संयुक्त अरब इमिरेट्स, कुवेत, ओमान, इराकमा घरेलु श्रमिकका रूपमा काम गर्न नेपाली महिला जाने क्रम भने रोकिएको छैन। सम्बन्धित दूतावासले परराष्ट्र र श्रम मन्त्रालयलाई पठाएको विवरण अनुसार कुवेतमा 35,000 र ओमानमा 8,000 नेपाली महिला घरेलु कामदारका रूपमा कार्यरत छन्। सबैभन्दा बढी घरेलु श्रमिक कामदार रहेको संयुक्त अरब इमिरेट्स अर्थात् युएईको सरकारले भने नेपालीको एक एक तथ्याङ्क उपलब्ध गराएको छैन। प्रतिबन्धित अर्को मुलुक इराकको स्वशासित राज्य कुर्दिस्तानमा 20,000 नेपाली महिला रहेका छन्। विमानस्थल अध्यागमन कार्यालयले घरेलु श्रमिकमा लैजान लागि भन्दै पछिल्ला 6 महिनामा 2361 महिलालाई फर्काएको थियो। तर सेटिङ बिग्रिएकाको हकमा मात्रै अध्यागमनले महिलालाई रोक्ने गरेको आरोप लाग्दै आएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता गौतम मिश्राका अनुसार दलालहरूले भिजिट भिसाको प्रोटोकल पुरा गरेर ग्रामीण क्षेत्रका गरिब महिलाहरूलाई शून्य लागतमा घरेलु काममा पठाउने गरेको दावी गरेका छन्। मानव तस्करहरूले दुबईलाई ट्रान्जिट बनाएर कुवेत, ओमान, इराकदेखि सिरियासम्म महिला पठाउने क्रम बढ्दो छ, मिश्रले भने। त्यसरी लगेका महिला बन्धकमा पर्ने गरेका छन्। सम्बन्धित देशमा पुगेपछि उद्धारका लागि अपिल गर्ने महिलाको सङ्ख्या समेत बढिरहेको छ। उनका अनुसार विभिन्न तहका एजेन्टले महिलालाई गन्तव्य मुलुकमा पुर्याएपछि मोलमलाई गरेर बिक्री गर्ने गरेका छन्। पछिल्ला 4 वर्षमा 52 पुरुष र 789 महिलाले मानव बेचबिखनमा परेको भन्दै 1257 जना विरुद्ध ब्युरोमा उजुरी दिएका थिए। उजुरीपछि मानव तस्करीमा संलग्न देखिएका 716 जनालाई पक्राउ गरी प्रहरीले मुद्दा चलाएको थियो। 552 जना भने अझै पनि फरार रहेका छन्। भिजिट भिसा मार्फत दुबई हुँदै कुवेत पुगेकी एक महिलाले मानव तस्करको जालोमा पर्दा आफू शारीरिक र मानसिक शोषणमा परेको बताएकी छिन्। आफन्त मार्फत कुवेतको एजेन्टलाई 6,75,000 रुपियाँ 1500 दिनार बुझाएपछि नेपाल फर्कन पाएको उनले सुनाइन्। दुबईको कम्पनीमा मासिक 40,000 रुपियाँसम्म तलब पाउने काममा लगाइदिने भनेर भिजिट भिसा मार्फत उनलाई दुबई लगेको थियो। दुबईमा रहेको अर्को एजेन्टले रिसिभ गरेर आफू बस्ने फ्ल्याटमा लगेपछि बन्धक बनाई घरेलु काममा लगाइयो र चरम शोषण गर्यो। उसले फेरि दुबईमा भन्दा राम्रो तलब कुवेतमा हुन्छ भन्दै पुर्यायो, उनले भने। ती महिलाको निवेदनका आधारमा प्रहरीले गत भदौ 2 मा खोटाङका झायेन्द्र कुमार अधिकारीलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अनुसन्धान गरिरहेको छ। गत आर्थिक वर्षमा मात्रै घरेलु श्रमिकका रूपमा पुगेका 613 जनालाई उद्धार गरिएको थियो। सबैभन्दा बढी कुवेतबाट 390, ओमानबाट 179, युएईबाट 18 र साउदी अरेबियाबाट 26 जनालाई दूतावासको सेल्टरमा राखेर उद्धार गरिएको हो। कुवेतमा अहिले 50 र ओमानमा 19 जना महिला सेल्टरमा रहेका छन्।